तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा उही सकारात्मक सोच, जोस र जाँगरसहित एकदमै धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा हामी गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ। म मातृका सुवेदी।
र म हजुरहरूको होस्ट प्रिया सिग्देल। बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी गुड मर्निङ नेपाल जहिले पनि बिहानी 8 बजेदेखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत हजुरहरूसँग जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
मितिको कुरा गरौँ, 2081 साल असार 19 गते हो आज। हामी बुधबारको दिनमा छौँ। अङ्ग्रेजी मिति जुलाई 3 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि असार कृष्ण द्वादशी तिथि हो आज। Priya, good morning.
Good morning Matrika, एकदम ठिक छ।
के छ हालखबर तिम्रो?
काठमाडौँ हिजो दिनभरि पानी परेको थियो, मनसुन अब काठमाडौँमा नि हामीले राति राति देखिरहेको थियौँ, दिनमा अलिकति वर्षा त्यस्तो भइसकेको देखाएको थिएन।
हो, लगभग दिनभरि नै पानी पर्यो हिजो, शीतल महसुस भयो होइन?
हिजो दिनभरि नै पानी परिरहेको थियो, शीतल पनि मौसम भयो, महसुस भयो, तर हिजो ट्राफिक जाम पनि यही पानीले गर्दाखेरि ट्राफिक जाम पनि थियो, किनकि जताततै पानीहरू अलिकति बढेको कारणले गर्दाखेरि ब्रिजेसहरू पनि बाटोहरू धेरै जसो क्रस गर्नलाई क्रसिङ्सहरूमा पनि समस्या, पानीहरू पनि जमेको थुप्रै ठाउँमा, सो यस्तो समस्या पनि थियो।
हो, पानी जमेको थियो बाटोमा थुप्रै ठाउँहरूमा होइन?
मनसुन त काठमाडौँमा भित्रिसकेको छ, देशभरि नै भित्रिसकेको थियो र काठमाडौँमा हिजो दिनभरिको पानीले साँच्चीकै मनसुन आइसक्यो, रेनफल सुरु भइसक्यो।
हो, फेरि कहाँ कहाँ बाटो पिच राम्रोसँग भएको छैन, कहाँ कहाँ खाल्डो छ भन्ने कुरा नि पानी परेपछि थाहा हुन्छ क्या, होइन?
हो, एक ड्रेनेज सिस्टमको बारेमा हामीलाई पानी परिसकेपछि थाहा हुन्छ, एउटा रियालिटी चेक जस्तो पनि हुन्छ।
हो,
र धेरै ठाउँमा हेर्ने हो भने काठमाडौँ महानगरपालिकादेखि ल्याएर सबैजनाले चाहिँ अलिकति राम्ररी चेकिङ पनि गर्नुपर्छ, किनकि ढलको समस्या अझै पनि छ।
एकदमै। यही पानी जमेकै बेला चेक गर्यो भनेदेखि सायद केही सोल्युसन आउन सक्छ बरु, होइन?
पक्कै पनि
अर्को कुरा फेरि राजनीतिक उथलपुथल, होइन?
एकदमै
राजनीतिको मनसुन पनि भित्रिए जस्तो भएको छ, होइन?
हो, एकदमै
अस्ति रातिदेखि नै जे होस् मिश्रित छ मौसमदेखि देशको राजनीति, समग्र प्रकृति, मौसम सबै अलिकति फेरबदल हुने क्रममा छ, होइन?
एकदम
र अब सुरु गरौँ अलिकति ऊर्जावान कुरा। अब होइन, यो फेरबदल हुने क्रम त भइ नै राख्छ, त्यसमा फेरि आउँला बिस्तारै। युरोकप फुटबलबाट सुरु गरौँ। युरोकप फुटबलको 2024 को यो संस्करणको अन्तिम 8 या क्वार्टर फाइनलको समीकरण चाहिँ पुरा भएको छ। हिजोको दुईवटा खेल सँगसँगै हिजो दुईवटा खेल भएका थिए। हिजो राति भएको दुई खेलमध्येको एउटा खेलमा चाहिँ नेदरल्यान्ड्स र रोमानिया बीच प्रतिस्पर्धा भएको थियो। नेदरल्यान्ड्सलाई पनि उपाधि दावेदारको रूपमा हेरिएको छ यस वर्ष पनि, र रोमानियालाई निकै सहज र उत्कृष्ट जित निकाल्यो रोमानिया विरुद्ध नेदरल्यान्ड्सले 3-0ले रोमानिया पराजित भयो नेदरल्यान्ड्ससँग भने टर्कीले अस्ट्रियामाथि 2-1 को जित निकालेको थियो हिजोकै खेलमा।
हो मातृका, हिजोको खेल निकै नै इन्ट्रेस्टिङ पनि थियो, किन भन्दाखेरि नेदरल्यान्ड्सको चाहिँ सब्सटिट्युट डोनाल्ड मेलेनले चाहिँ 2 गोल गरेको थियो। सब्सटिट्युट खेलाडीको नि एकदमै राम्रो पर्फर्मेन्स रहेको भएर पनि गेमको हिजो यसै पनि चर्चा भइ नै रहेको छ।
हो
र अर्को गोल भनेको कोरी गोकपाले गरेका थिए, जसले गर्दाखेरि नेदरल्यान्ड्सको लागि यो जित निकाल्न पनि एकदमै नै कोडी गोपको थियो।
हो, पहिलो गोल चाहिँ कोडी
तर सब्सटिट्युट प्लेयरले आएर जसरी खेल खेले त्यसपछि उहाँले नै त्यो गेमको सजिलोसँग हाइलाइट पनि उहाँले नै लिएर जानुभएको छ भने उहाँको निकै राम्रो पर्फर्मेन्स पनि रहेको थियो भने लिभरपुलको फरवर्ड गोक्पाले हेर्ने हो भने 20औं मिनटमा सुरु नै उहाँले नै तिमीले भने जस्तो सुरुमा गोल गर्नु तर सुरुको 20 मिनट्समा नै उहाँले गोल गरेको हो भने त्यसपछि चाहिँ मलनले चाहिँ 83बाट चाहिँ उहाँले चाहिँ दोस्रो हाफको चाहिँ इन्जुरी समयमा चाहिँ गोल गरेर चाहिँ
हो, सजिलो भयो। हो, 83 र दोस्रो हाफको इन्जुरी भन्दाखेरि अन्तिम अन्तिममा चम्किएछन्, होइन?
एकदम अन्तिममा आए।
हुन त एक्स्ट्रा खेलाडीको रूपमा आएका थिए सब्स्टिच्युट।
र गेममा त्यही नै रमाइलो पनि हुन्छ, जब अन्तिममा अन्तिममा आएर पनि जब गेममा अझै नै गोल हुने प्रयासहरू भइरहेको हुन्छ, अट्याक र डिफेन्सको जब कुरा आउँछ, यो निकै इन्ट्रेस्टिङ पनि हुन्छ।
हो,
र जुन भइरहेको छ युरो कपमा, युरो कपको अझै विस्तारमा त हामी कुरा गरि नै हाल्छौँ, तर अर्को जितको पनि कुरा गरौँ। जस्तै टर्कीको जितमा भने मेरी डेमिरले चाहिँ 2 गोल गर्न सफल भएको थियो भने त्यसमध्ये पहिलो गोल पहिलो मिनटमा नै गर्नुभएको थियो।
सुरुमै होइन?
गेमको सुरुमा नै जब गोल हुन्छ त्यसपछि त्यो उत्साह त्यो टिमको लागि जित निकाल्नलाई अझै पनि एकदमै राम्रो प्रोत्साहन पनि बनेर आउँछ। र अर्को गोल भने 59 मिनटमा चाहिँ अर्को गोल भएको थियो, उनीले गरेको थिएन भनिसकेपछि इन्ट्रेस्टिङ गेम रहेको छ।
उनैले गरेका थिए, होइन?
युरो कप सबैको लागि इन्ट्रेस्टिङ भइसकेको छ। र यो भइसकेपछि मातृका हामीले भने जस्तो युरो कपको अब अरू सबै खेल सम्पन्न भइसक्यो, अब क्वार्टर फाइनल गेम्सहरू पनि सुरु हुँदै जान्छ। र क्वार्टर फाइनल गेम्स फ्राइडेदेखि, I think Friday चाहिँ अलि हामी स्टार्ट गर्नलाई एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टिम्सहरू पनि छ।
हो हो हो
फ्राइडेदेखि गेम सुरु गर्नको लागि चाहिँ हाम्रो टिम्सहरू पनि अब फाइनल भइसकेको छ, जसमा चाहिँ स्पेन र
हो, जर्मनी बीच शुक्रबारै खेल हुँदैछ पहिलो क्वार्टर फाइनल, होइन?
शुक्रबार फर्स्ट खेल छ स्पेन भर्सेस जर्मनी। कसको साइड लिँदैछ तिमी?
स्पेन।
स्पेनको, ओके, अब so I'll take Germany, so let's see.
Okay,
त्यस्तै गरेर Portugal versus France, Netherlands versus Turkey र त्यस्तै गरेर इङ्ल्यान्ड भर्सेस स्विजरल्यान्डको पनि गेम हुँदैछ। यो गेमहरू अब क्वार्टर फाइनल्समा हुने यी टिम्सबाट नै क्वार्टर फाइनल्सबाट सेमी फाइनल्स र फाइनल युरो कपमा छिर्नेछन्।
हो
तर मातृका, युरो कपकै हिजोकै कुरा गर्ने हो भने पनि केही इतिहास पनि रचिने काम भएको छ।
हो,
इतिहास रचेर यो इतिहास कृतिमानले गर्दाखेरि पनि अहिले चर्चा यो खेलाडीको भइरहेछ, डिएगो कोस्टा, उहाँको चर्चा पनि गरौँ।
एकदमै। पोर्चुगलका गोलकिपर डिएगो कोस्टाले यति उत्कृष्ट खेल खेले कि हारको मुखमा पुगिसकेको पोर्चुगललाई जित दिलाइदिए। पेनाल्टी सुटआउटमा उत्कृष्ट 3वटा बचाउ गरेसँगै डिएगो कोस्टा यतिखेर फुटबल वृत्तमा मात्रै होइन, सबै स्पोर्ट्स वृत्तमा चर्चित बनेका छन्।
हो मातृका, उहाँले गरेको आफ्नै नै उहाँले बनाउनु भएको जुन कृतिमानको हामीले कुरा गरिरहेको छौँ, तिमीले भनेको छौ सेभ तिनवटा पेनाल्टी सेभ गर्नु कन्टिन्युड, र यस्तो पनि खेलाडी जसले चाहिँ 120 मिनट नै गेम पनि खेलेको थियो, डिएगो कोस्टाले त्यो गरेर पनि एउटा यस्तो कृतिमान बनाउनु भएको छ जुन गोलकिपरले चाहिँ आएर चाहिँ 120 मिनटै गेम कन्टिन्युसली खेलेको र त्यसमा पनि सेभ पेनाल्टी तिनवटा गरेर चाहिँ अहिले चर्चा जताततै डिएगो कोस्टाको भइरहेको छ।
एकदमै। कन्टिन्यू। हो हो, लगभग खेल को अन्तिम सिचुएसनसम्म पुग्दाखेरि क्रिस्टियानो रोनाल्डोले पेनाल्टी पाएको मिस गरिसकेका थिए होइन।
हो हो,
बेल्जियम हाबी होला कि जस्तो देखिसकिएको थियो खेल, तर खेल चाहिँ पोर्चुगलले जित्यो टाइब्रेकरमा।
पक्कै नै
डिएगो कोस्टाको उत्कृष्ट प्रदर्शनसँगै पोर्चुगलले जित निकालेर क्वार्टर फाइनलमा यात्रा गर्यो। अब क्वार्टर फाइनलमा कुन कुन खेल हुन्छन् भन्ने कुरा तिमीले भनिहाल्यौ। अब क्वार्टर फाइनलको लागि एक दिन ग्याप टाइम छ, भोलि खेल हुने छैन, पर्सि फ्राइडेदेखि खेल सुरु हुनेछ।
हो,
अब फ्राइडे हुने खेलपछिका नतिजाहरूको बारेमा हामी फेरि उही ऊर्जा बोकेर आइहाल्छौँ, खेलको नतिजा बोकेर।
पक्कै पनि खेलकुदको बिहानको सुरुवात यदि खेलको अपडेटबाट भएन भने कतै न कतै चाहिँ अलिकति एम्टी दिन पनि हुन्छ मातृका, र त्यही भएर अहिले युरो कपको मात्रै होइन, अहिले त्यस्तै गरेर कोपा अमेरिका पनि भइरहेको छ र कोपा अमेरिकाको गेमहरू भइरहेको छ, तर भइराख्दाखेरि पनि निकै इन्ट्रेस्टिङ गेम पनि भइरहेको छ जसको पनि हामी चर्चा कुरा गरौँ।
एकदमै। हो, एकदमै। अह अह
मातृका, अहिले भइरहेको खेल पहिला कुराहरू ब्राजिल र कोलम्बियाको खेल सकिन अझै केही मिनट बाँकी नै छ, तर ब्राजिल र कोलम्बिया दुवै 1-1 को बराबरीमा रहेको छ भने सँगसँगै चाहिँ विन प्रोभाबिलिटी आज अलिकति ब्राजिलको नै धेरै देखिरहेको छ, किनकि ब्राजिलको डिफेन्स निकै राम्रो रहिरहेको र अट्याक पनि निकै राम्रो रहिरहेको ब्राजिलको लागि सम्भावना यो कोपा अमेरिका जित्ने सफलता बढिसकेको छ। र I think हामीले कुरा गर्दा गर्दा पनि ब्राजिलले जित्न पनि सक्छ कि या कोलम्बियाले जित्न सक्छ, किनकि खेल भइ नै रहेको छ। मातृका,
एकदमै। अघि मैले एउटा सानो मिस्टेक गरेछु, पोर्चुगल र बेल्जियम बीच भने तर स्लोभाकिया बीच खेल भएको थियो।
हो
कोपातिरै फर्क्यौँ, अर्को खेल कोस्टारिका र पाराग्वे बीच भइरहेको छ, निकै इन्ट्रेस्टिङ।
हो भइरहेको छ र कोस्टारिका अगाडि छ मातृका, कोस्टारिकाले 2 गोल बनाइसकेको छ, प्याराग्वे 1ले पछाडि छ र यो खेलमा कोस्टारिकाको जित लगभग तय भइसकेको छ, किनकि लास्ट मिनट्समा त एक्ज्याक्टली खेलको फुटबलको स्पेसली हामीले जति पनि हिस्ट्री हेर्छौँ फुटबलमा लास्ट लास्ट मिनट र सेकेन्ड्समा पनि चेन्ज भइरहेको देखिरहेको छौँ।
स्कोर के छ? कोस्टारिका अगाडि छ सायद। तर भन्न सकिँदैन, एक मिनटमै खेल चेन्ज हुन सक्छ।
कोस्टारिकाबाट 2 गोल एफको कोल्भा र एक अर्को गोल चाहिँ एल्कोसरले गरिसक्नु भएको छ भने प्याराग्वेबाट 1 आर सोसाले चाहिँ गरिसक्नु भएको छ।
फेरि ड्र हुने बित्तिकै 30 मिनट थपिन्छ होइन?
30 मिनट पनि थपिन्छ, सो you never know यो गेम कसरी जान्छ। तर कोपा अमेरिका पनि निकै हाइपमा भएर यो गेम एकदम इन्ट्रेस्टिङ भइरहेको छ।
हो,
दुवै टिमको खेल हामी गुड मर्निङ सकिँदा सकिँदा यसको अन्तिममा पनि आइसक्छौँ, तर कोपा अमेरिकामा पनि त्यस्तै नै ह्युज त्यसको लागि नि भिड छ, त्यसको लागि पनि हेर्ने दर्शकहरू त्यतिकै हुनुहुन्छ।
एकदमै। हो,
भनेपछि युरो कप र कोपा अमेरिकाले भन्ने हो भने कतै न कतै संसारभरि नै स्पोर्ट्सको जुन माहौल जुन हामीले क्रिकेट सकेपछि T20 world cup सकिसकेपछि कम होला भनेको अलिकति कम भएको छैन, फुटबल फ्यान्सहरूको लागि पनि यो निकै रमाइलो अहिले दृश्यहरू भइरहेको छ।
एकदमै। हामी सबैलाई जीवनमा ऊर्जा भर्ने, खुसी प्रदान गर्ने, हामीलाई ऊर्जावान बनाउने चाहिँ खेलहरू नै हुन् सबैभन्दा बढी हामीलाई ऊर्जावान बनाउने। तर हाम्रो जीवनमा हामीलाई बचाउने, हाम्रो भान्सालाई सधैँ अघि बढाउने, हामीलाई सधैँभरि हुन्छ नि एउटा स्वाद पस्किने भनेको नुन।
हो हो,
नुन बिनाको भान्सा सायद धेरैले कल्पना गर्न सक्दैनन् होइन?
नुन बिना कसरी के पनि हामीले बाँच्छ इमेजिन गर्ने।
तर नुन खानु छोड्ने क्रम पनि बढिरहेको छ बिस्तारै होइन, कम गर्ने बानी पनि।
ओ हो
तर नुन भन्ने बित्तिकै हामी नेपालीहरूको भान्सामा पनि सबैभन्दा सुरुमा सम्झिने, सबैभन्दा पहिला लिइने नाम हो। र नुन अन्ततः 8 वर्षपछि सरकारले नुनको भाउ बढाएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीले बताउनु भएको थियो, यो नुनको भाउ बढेको जानकारी दिनुभएको थियो। र सञ्चालक समितिको हिजो बैठक बसेको थियो साल्ट ट्रेडिङ कर्पोरेसनमा र बैठकले नुनको भाउ बढाउने निर्णय गरेको छ। नुनको भाउ बढेसँगै यो किलोमा चाहिँ 6 रुपियाँको दरले नुनको भाउ बढेको छ। 20 रुपियाँमा पाइने नुनलाई अब खुद्रा मूल्य हामीले 26 रुपियाँ तिर्नुपर्ने भएको छ। 8 वर्षपछि मूल्य बढेको छ नुनको।
हो मातृका, नुनको भाउ बढ्न साथै पनि यसको चर्चा जताततै फेरि पनि भइसकेको छ, किनकि नुन भनेको हाम्रो दैनिक जीवनमा सबसे धेरै आवश्यकता। कुनै पनि प्रकारको खाना बनिरहेको छ भने हामी सम्पूर्णको लागि नुन एकदमै नै इम्पोर्टेन्ट हुन्छ, किन नुनको सोर्स पनि धेरै हेल्थ बेनिफिट्सको कुरा पनि छ। नेगेटिभिटीको कुरा गर्नु भने यसले पक्कै पनि प्रेसर जस्तो समस्याहरूलाई पनि निकैसँग दुःख दिइरहेको हुन्छ, तर त्यही पनि सबै चिज त्यो हाम्रो खाने र क्वालिटी लाइफलाई ब्यालेन्समा गर्नेको कुरा हो।
हो, ब्यालेन्समा खानु पर्यो होइन।
तर नुनको प्राइस बढे सँगसँगै 8 वर्षपछि नुनको प्राइस बढिसकेपछि उपभोक्तालाई पर्ने प्राइस र हामीले जुन होलसेलर्सलाई पर्ने प्राइसमा ठ्याक्कै हेर्नु भने 3-3-3 रुपियाँको डिफ्रेन्सले पनि बढिसकेको छ। र यो भइसकेपछि यो नुनको प्राइसमा चाहिँ किलोको हिसाबले वृद्धि भइसकेपछि चाहिँ यसको चर्चा पनि भइरहेको छ। र सँगसँगै अब महँगीको जुन कुरा गरिरहेको छ, महँगी कतै पनि घटिने क्रममा चाहिँ छैन, महँगी बढ्ने नै कुरा छ। तर महँगी नुनको यहाँ उपभोग उसले पनि के भनेको छ भनेर भन्दाखेरि चाहिँ कर्पोरेसन्सले पनि कुनै पनि प्रकारको चाहिँ एकदमै नाफा लिएर पनि नुनको व्यापार गरिरहेको छैन, त्यही भएर पनि त्यति धेरै प्राइस स्वाभाविक हिसाबले र टाइमको हिसाबले जुन हामीले भन्छौँ धेरै इन्फ्लेसनको रिजन्सले गर्दा गर्दा थपिने जाने जुन प्राइजिङको कुराहरू छौँ, त्यही प्राइजिङले गर्दाखेरि नै यो थपेको हो।
यो स्वाभाविक हिसाबले मूल्य वृद्धि भएको हो भनेर हो
यसमा कुनै पनि हामी चिन्तित हुनुपर्ने विषय चाहिँ छैन, किनभने 8 वर्षपछि त्यो पनि एकदम नियमित रूपमा नै नुनको भाउ बढिएको हो र यसले कुनै पनि प्रकारको नाफा नदिने भएको भएर पनि त्यसले चाहिँ हामी आत्तिनु पर्दैन भनेर पनि कर्पोरेसनले चाहिँ त्यस्तो पनि स्टेटमेन्ट्सहरू दिनुभएको छ।
जानकारी दिइसकेका छ होइन। एकदम यो 26 रुपियाँ पर प्याकेट पर्ने या पर केजी पर्ने नुन भनेको चाहिँ आयोडिन युक्त नुन, जसलाई शक्तिवर्धक नुन या हामीलाई चाहिने चाहिँ शक्ति भएको नुनको रूपमा बुझिन्छ भनेदेखि न्यून शक्ति भएको नुन अर्को किसिमको नुन पनि हुन्छ। त्यो नुनको मूल्य चाहिँ अब 20 रुपियाँ पुगेको छ, जो चाहिँ पशु वस्तुहरूलाई खुवाउनको लागि, खोले पानी खुवाउनको लागि प्रयोग गरिन्छ र अरू विभिन्न प्रयोजनमा प्रयोग हुन्छ। भानु नुन जो सरकार मातहत नै पाइन्छ होइन, भानु नुन चाहिँ किलोको 9 रुपियाँ पुगेको छ। यो भनेको चाहिँ एकदमै न्यून शक्ति जो हाम्रो भान्सामा हामीले खाद्यान्नको लागि प्रयोग गर्ने होइन कि फरक प्रयोजनको लागि प्रयोग गरिने नुनलाई चाहिँ प्रति किलो 9 रुपियाँ पुगेको छ। तिमीले अघि भनिहाल्यौ सरकारले नुनमा मुनाफा खोजेको छैन, स्वाभाविक हिसाबले अरू थुप्रै कुराहरूमा भएको मूल्य वृद्धि, थुप्रै कुराहरूमा भएको आर्थिक परिवर्तनले चाहिँ नुनको मूल्यमा पनि अब समायोजन हुन जरुरी देखिए पछाडि विभिन्न अध्ययनले त्यो निष्कर्ष निकाले पछाडि चाहिँ अन्तत सबैको मूल्य वृद्धि हुँदाहुँदै पनि पर्खिरहेको नुनको पनि मूल्य बढेको छ।
र नुन बिनाको जीवन अलिकति कल्पना गर्न पनि गाह्रो नै छ मातृका।
हो, स्पेसल्ली हाम्रो भान्सामा होइन, एसियन भान्सामा।
आजको हाम्रो भान्सामा जहाँ हामीलाई नुन चाहिन्छ, नुन सँगसँगै हरेक प्रकारका मसलाहरू पनि चाहिने, हामीलाई चाहिँ अलिकति नुनको प्राइस बढे सँगसँगै चाहिँ नुनको चर्चा र नुनले ल्याउने सक्ने हेल्थको बेनिफिट्सको बारेमा पनि हामीले सँगै चर्चा गर्न र यसले गर्ने डिसएडभान्टेज जुन हामीले भर्खरै कुरा गऱ्यौँ, प्रेसरदेखि लिएर यसको भिन्न भिन्न समस्याहरू पनि आइरहन्छ, त्यसमा पनि चर्चा गर्नको लागि चाहिँ यो न्युज आएपछि हामी त्यसमा पनि चर्चा गरिरहेको छौँ।
हो हो हो,
र यो पनि हामी सबैलाई रिमाइन्डर कि भाउ बढे पनि आफ्नो हेल्थलाई चाहिँ एकदमै प्राथमिकता दिनुहोला, हरेक चिजको प्रयोग चाहिँ एउटा लिमिटेसनमा नै गर्नुहोला, किनकि चिनी पनि धेरै गुलियो पनि धेरै भयो भने हामी भन्छौँ नि डायबिटिज हुन्छ, तितो हुनसक्छ।
तितो हुन्छ भन्छन् होइन।
त्यही भएर आफ्नो स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिनु र जुन यो मूल्य बढेको छ यो मूल्यमा चाहिँ नुनको स्पेसलीमा चाहिँ हामी त्यति आत्तिहाल्नुपर्ने विषय पनि छैन।
एकदमै नुनको भाउ बढेको प्रसङ्गपछि अब मनसुनको प्रणाली सक्रिय भए पछाडि देशका विभिन्न स्थानमा पुगेको क्षति, विभिन्न स्थानमा यसले पारेको प्रभावको बारेमा अलिकति चर्चा गरौँ। केही समय अगाडि पूर्वी नेपालका पहाडी जिल्लाहरूमा चाहिँ लगातारको वर्षातले भएको क्षति, भुच्चे, पहिरोका घटनाहरूको बारेमा हामीले कुरा गरेका थियौँ। सँगसँगै अरू विभिन्न स्थानमा थुप्रै गाउँबस्ती जोखिममा परेका, थुप्रै घरहरू पहिरोले चाहिँ बगाएका, बाढीले लगेका लगायत थुप्रै राजमार्गहरू, ग्रामीण भेगमा जाने राजमार्ग, राष्ट्रिय राजमार्ग, थुप्रै राजमार्गहरूमा अवरुद्ध भएको भन्ने प्रसङ्गहरू आइरहेका थिए। फेरि एउटा प्रसङ्ग आएको छ बागलुङ जिल्ला, बागलुङ जिल्लाको काठेखोला गाउँपालिका 6 र 8 को सिमानामा पर्ने भुँदी खोलामा आएको पहिरो, जो केही समय अगाडिदेखि लगातार पहिरो आइरहेको छ, त्यो पहिरोको कारणले चाहिँ त्यहाँको सडक खण्ड 2 सातादेखि ठप्प छ, बन्द छ र यातायात एकदमै ठप्प भएको अवस्थामा छ। र यातायात बन्द हुनुले चाहिँ त्यो बाटो भएर वारपार गर्ने अरू गाउँहरूमा, अरू ठाउँहरूमा जाने यात्रु अथवा नागरिकहरूलाई चाहिँ एकदमै मर्का परिरहेको छ अहिले।
हो, पक्कै पनि मातृका, आउजाउ गर्नलाई प्रयोग गरिरहेको बाटो केही समयको मात्रै, केही मिनटको मात्रै दूरीकोमा नै मजाले टाइम ट्राभल गर्न सक्ने बाटो अहिले 3 घन्टा लागेर यो बाटोलाई बाटोको यात्रालाई पुरा गर्नलाई बाध्य भएको छ त्यहाँको लोकल्सहरू। हामीले जब पनि यो मनसुनकै अहिले कुरा गरिराख्दाखेरि यसमा भल्नरेबल के के सिटिजहरू कुन कुन हुन्छ, भल्नरेबल लाइफ को को छ भनेर पनि अध्ययनहरू गरेर निकालेको थियो र त्यो निकाले बापत पनि योजनाहरू जसरी चाहिँ यसमा जानुपर्ने हो, जुन हिसाबले एकदमै सक्रिय भएर यसमा चाहिँ लागेर चाहिँ यस्तो खाले समस्या आउन साथै यसमा चाहिँ जसरी रेस्क्यु गर्ने, यसलाई कसरी म्यानेज गर्ने कुराहरू पनि गरेको थियो, त्यति यो एक्टिभली चाहिँ फिल्डमा देख्न पाइरहेको छैन।
हो।
त्यसले गर्दाखेरि पनि एउटा ठाउँको हामीले कुरा गरिराख्दाखेरि, काटेखोलाको कुरा गरिराख्दा यो भिन्न भिन्न देशको भिन्न भिन्न ठाउँमा यही समस्या आइरहेको छ। योजना गरेको थियो, अध्ययन पनि गरेको थियो, यसमा बजेट पनि छुट्याएको थियो, तर फेरि पनि एकदम एक्टिभ फोर्ससँग चाहिँ यसमा कुनै पनि प्रकारको चाहिँ हामीले रिजल्ट नदेख्दाखेरि पनि त्यहाँका लोकल्सहरूलाई, बासिन्दाहरूलाई निकै समस्या पनि भइरहेको छ।
हो।
र हामीले नै यो दुई सातादेखि चाहिँ बन्द भइरहेको बाटो कुनै पनि कारण अब खोलिहाले पनि कुनै पनि एउटा ऊ देखिएको छैन। किन भन्दाखेरि बाटो खोल्नको लागि पनि जसरी चाहिँ बाटोलाई ल्यान्डस्लाइडले गर्दाखेरि बाटोहरू रोकिएको छ, अवरोध भएको छ, त्यसमा जुन फोर्स लाग्नुपर्ने हो र जुन मेकानिजम लाग्ने त्यो वर्षा भइरहेको कारणले गर्दाखेरि पनि त्यहाँ क्लिन गर्नलाई नै अलिक समय लागिरहेको छ, समस्या भइरहेको छ।
एकदमै। फेरि अहिले जुन ठाउँमा पहिरो गएको छ यो चाहिँ जोखिमयुक्त ठाउँ हो भनेर तत्कालीन भूसंरक्षण कार्यालय बागलुङले पनि तोकेको र त्यहाँ चाहिँ केही अध्ययन हुनु अथवा पहिरो संरक्षणको नियन्त्रणको केही उपाय अपनाइनु जरुरी छ भन्ने त्यो निर्क्योल निकालेको थियो। तर अफसोस अहिले त्यो कार्यालय खारेजीमा पर्यो होइन।
हो
कार्यालय नभए पछाडि कार्यालयले गरेको अध्ययनको निष्कर्ष, गरेको निर्णय चाहिँ तिमीले अघि भने जस्तै निर्णयमा मात्रै सीमित भयो, अघि बढ्न सकेन। बजेट व्यवस्थापन, कार्यान्वयन लगायतको कुराहरूमा जानै सकेन। त्यसकारण पनि यो जोखिम देखियो र क्षति चाहिँ हुन थाल्यो भन्ने कुराहरू पनि आइरहेका छन्। यद्यपि त्यहाँको वडा कार्यालय, स्थानीय सरकारले चाहिँ पहल गरिरहेको छ होइन, सङ्घ सरकार, प्रदेश सरकारसँग सम्बन्धित निकायहरूसँग पहल त गरिरहेको छ यसको दिगो व्यवस्थापन, दिगो चाहिँ समाधानको लागि भनेर, तर त्यो अहिले त्यसको परिणाम देखिसकिएको छैन।
हो
सँगसँगै बागलुङका अन्य स्थानहरूमा पनि लगातारको वर्षातले थुप्रै जोखिमहरू निम्त्याएका छन् होइन।
हो, हिजोको धेरै नै बर्सात पनि भयो, हिजोकै बर्सातले मात्रै पनि हामीले थुप्रै
अरू हो थुप्रै ठाउँहरूमा चाहिँ क्षति बेहोर्यो बागलुङले पनि होइन। केही स्थानमा विद्यालयमा रहेको खेल मैदानहरू चर्केको, खेल्न नहुने अवस्थामा पुगेको, थुप्रै स्थानमा चाहिँ सार्वजनिक महत्त्वको भवनहरूमै क्षति पुग्न खोजेको लगायतका थुप्रै प्रसङ्गहरू आइरहेका छन्। अहिले वर्षे बिदा छ, हुन त त्यो ग्रामीण भेगमा चाहिँ बर्खाको कारणले विद्यालय बिदा छ, तर विद्यालय बिदा भए पनि मानवीय क्षतिको जोखिम त कम छ विद्यालयहरूमा क्षति पुग्ने त्यो सिलसिलामा।
हो
तर फेरि विद्यालय खुलेपछि विद्यार्थीहरू पढ्न आउँदाखेरि चाहिँ त्यो क्षतिग्रस्त विद्यालयमा पढ्नुपर्ने हो कि भन्ने जोखिम चाहिँ देखिएको छ अहिले पनि।
हो हो मातृका, र यही भनिराख्दाखेरि अवरोधकै कुरा गरिराख्दाखेरि बाटोहरू यो मनसुनले गर्दाखेरि सबसे छिटो नै इम्प्याक्ट हुने भनेको रोड्स हो, बाटोहरू नै हो। र जहाँ स्पेसली हामीले कुरा गरिरहेको छौँ, अहिले हामीले कुरा गरिरहेको कालीकोटको एउटा थियो भने अर्को पनि प्रसङ्ग आइरहेछ कालीगण्डकीबाट।
हो,
कालीगण्डकीको पनि हामीले कुरा गरेको चाहिँ यो वर्षाको कारणले गर्दाखेरि चाहिँ सडकमाथि चाहिँ पहिरो खस्दाखेरि कालीगण्डकीको चाहिँ करिडोर अवरोध भएको छ।
त्यो पनि बागलुङ जिल्लामै पर्ने।
करिडोर पर्छ र त्यही बागलुङकै कारण जमिनमै पर्ने कारणले भएको भएर पनि यो अवरोध हुन साथै यो करिडोर अवरोध हुन साथ पनि यहाँ चाहिँ टु वे कम्युनिकेसन र टु वे बाटो गर्नलाई पनि त्यो पनि अप्ठ्यारो भइरहेको छ।
एकदमै नेपालको असाध्यै महत्त्वपूर्ण राजमार्ग हो यो, दूरगामी महत्त्वको बहुवर्षीय योजना अन्तर्गत निर्माण भइरहेको छ, जसले दुई छिमेकी मुलुकलाई जोड्ने काम गर्छ। तराईदेखि हिमालसम्म पुग्ने र चिनिया नाकासम्म जोडिने नाकासम्म जोडिने यो राजमार्ग हो कालीगण्डकी कोरिडोर। यसको ठुलो अंश बागलुङ जिल्लामा पनि पर्छ र बागलुङको विशेष त जैमिनी नगरपालिका 5 को माझबौर भन्ने ठाउँमा पर्ने यो सडक खण्डमा चाहिँ ठुलो पहिरो गयो, भीषण पहिरो गयो र कालीगण्डकी यो करिडोर चाहिँ अवरुद्ध बन्दाखेरि अरू थुप्रै खालका समस्याहरू सिर्जना भएका छन्। सडक यातायात रोकिएको छ, खुलाउने प्रयास त जारी छ, तर यद्यपि खुलिसकेको भन्ने जानकारी आएको छैन। सम्भवतः हामीले कुरा गर्दा गर्दै खुलिसकेको पनि हुनसक्छ या थप क्षति पुगेको पनि हुनसक्छ। यद्यपि कालीगण्डकी कोरिडोर अन्तर्गतका विभिन्न स्थानहरूमा पनि यो पहिरोको जोखिम चाहिँ छ भन्ने कुरा यो घटनाले पनि देखाएको छ। विशेष गरेर यो अहिले अवरुद्ध भएको यो घटनाले चाहिँ दक्षिणी बागलुङ चाहिँ सिधा यातायातबाट विच्छेद भएको छ। यो यातायातको साधन प्रयोग गर्नेबाट चाहिँ त्यहाँका नागरिकहरू समस्यामा परिरहेका छन् अहिले।
पक्कै पनि मातृका, यो मनसुनको हामीले कुरा गरिसकेपछि गरिराख्दाखेरि यसको इम्प्याक्ट वा बाटोहरूमा बनेको इन्फ्रास्ट्रक्चर्समा छ, जसले गर्दाखेरि दैनिक जीवनीमा हरेक बासिन्दाहरूलाई त लोकल्सहरूलाई स्पेसली यसले डिरेक्टली इम्प्याक्ट गरिरहेको हुन्छ। र यो मनसुन सुरु भए सँगसँगै यसले ल्याउन सक्ने अरू हेल्थ हजार्ड्सको पनि कुरा गर्नुपर्ने हुन्छ, यसको पनि चर्चा गर्नुपर्ने हुन्छ।
हो
हामीले कुरा गर्नुपर्ने चाहिँ मातृका अब डेङ्गुको बारेमा नै छ, जुन चाहिँ स्पेसली यो असार महिना सुरु भएदेखि नै, असार महिनादेखि मङ्सिरसम्म नै डेङ्गु एकदमै एक्टिभ भइरहेको हुन्छ।
हो।
र डेङ्गुमा हामीले बेसिक कुराहरू बुझिसकेको हुन्छ कि डेङ्गुमा ठुल्ठुलो जुन पनि पन्जहरू छ या कुनै खेतहरू छ, कुनै एकदम ठुल्ठुलो होल्सहरू छ भने त्यहाँ पानी जम्मा गर्नु हुँदैन भन्ने यो हामीसँग आम यसमा कतै न कतै चेतना, यसमा अवेरनेस छ। तर यो अवेरनेसको कुरा गरिराख्दाखेरि अर्को पनि एकदमै इम्पोर्टेन्ट अवेरनेसको लागि पनि चर्चा गरिरहेको छ। हेल्थ मिनिस्ट्रिजहरूले पनि यसमा एकदमै एकदमै ध्यान दिनुपर्ने भन्ने कुराहरू पनि चर्चा गरिरहेकोमा छ। सानो भाँडाकुँडा नै किन नहोस्, सानो हामीले कचौराहरूकै पनि कुरा गर्न सक्छौँ।
हो
सानो सानो चिजमा पनि हामीले चाहिँ यदि पानी जम्मा गरेर राखिरह्यौँ, त्यसमा के पनि प्रकारको हामीले एक्टिभिटिज गरेको छैनौँ, पानी त्यत्तिकै जम्मा गरेर राखिरहेको छ भने त्यहाँबाट पनि डेङ्गुको रिस्क, डेङ्गुको हामीले स्प्रेड हुन सक्ने चाहिँ चान्सेस पनि बढेर जान्छ भन्ने पनि यो समाचार आइरहेको छ।
हो, एकदमै। फेरि अर्को एउटा डरलाग्दो कुरा चाहिँ विशेष गरेर फोहोर पानीमा चाहिँ थुप्रै खालका विषाक्त अथवा थुप्रै खालका जीवाणुहरू हुन्छन्।
हो
लामखुट्टेकै विभिन्न प्रजातिहरू चाहिँ फोहोर पानीबाट आउँछन् होइन, झाडीबाट आउँछन् भनिन्छ।
हो
तर डेङ्गीको प्रमुख कारक मानिने या डेङ्गी फैलाउन सक्ने लामखुट्टे जो एडिज जातको लामखुट्टे हो, एडिज जातको लामखुट्टे चाहिँ सानसाना तिमीले भने जस्तै टुटेफुटेका भाँडा, कचौरा होइन, बाटा, बाल्टी सोचेको पनि हुँदैन, सफा पानीमा, इभन गिलासमा पनि, कचौरामा पनि होइन, सफा पानीमा चाहिँ अन्डा पार्ने लामखुट्टेको जात हो एडिज।
हो, हामी सोचेको पनि हुँदैन त्यसो। हो,
र एडिज जातको लामखुट्टेले टोक्यो भने डेङ्गी हुन्छ भन्ने कुरा अध्ययनले पुष्टि गरिसकेको छ। र विशेष गरेर भाँडा बर्तनहरूमा जमेको सफा पानीमा नै डेङ्गीयुक्त लामखुट्टेले अन्डा पार्ने हुँदाखेरि चाहिँ हामीले यसअघि भने जस्तै भन्दै पनि आएका छौँ, आफ्नो घर, आफ्नो भान्सा, आफ्नो घर वरिपरि चाहिँ पानी जम्ने खाल्डाखुल्डी या भाँडाकुँडा या कुनै पनि कुरामा पानी जम्ने अवस्था छ भनेदेखि त्यसलाई चाहिँ निराकरण गरिहालौँ, त्यसलाई समाधान गरिहालौँ। पानी जम्ने क्रमलाई पूर्णतया रोक्न सकियो भनेदेखि हामी डेङ्गीबाट पूर्णतया रोकिन सक्ने अवस्था बन्छ होइन।
पक्कै पनि मातृका, र यो एउटा चेतना हामी अवेर हुनुपर्छ भन्ने अनुरोध गर्दै हामीबाट नै सुरुवात हुन्छ आफ्नो हेल्थलाई प्राथमिकता दिनु भन्दै अब आज हेल्थलाई पनि धेरै चिज चाहिँ मुडलाई पनि हाम्रो निर्धारित गर्ने वर्षाको कारणले पनि हुन्छ र वर्षा भइरहेको छ, मनसुन छ, एक्टिभ भइरहेको छ। तर हाल देशभरि पनि मनसुनको वेदरको के अपडेट छ एकचोटि त्यो पनि हामी दिन चाहन्छौँ। मैले हालभरि देशभरि मनसुन वायुको प्रभाव रहेको नै छ। देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा केही स्थानहरूमा कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्य वर्षाको सम्भावना वर्षा भइ नै रहेको छ। दिउँसो देशभर साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। देशको धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमको प्रदेशका थोरै स्थानहरूमा तथा कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षा पनि सम्भावना रहेको छ भने मधेस, बागमती र गण्डकी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ।
र आज राति पनि लगभग दिउँसोको जस्तै छ मौसमी प्रणाली। मौसमी प्रणालीको प्रभाव उस्तै उस्तै देखिन्छ। देशका लगभग अधिकांश स्थानमा चाहिँ मध्यमदेखि भारी वर्षातको सम्भावना छ। वर्षात एकदम पूर्णतया सक्रिय भइसकेको आभास देशभरिका हामी सबैले गरिरहेका छौँ। त्यसकारण वर्षातबाट जोगिएर, वर्षातबाट हुन सक्ने प्रतिकूलताबाट जोगिएर आफ्नो दैनिकी, आफ्नो कामकाज अघि बढाउनुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण र जानकारीमूलक सामग्रीहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै अरू विभिन्न महत्त्वपूर्ण विषयहरू छन्। शिक्षा क्षेत्रको कुराकानी गरौँ होइन।
हो मातृका,
शिक्षा क्षेत्र भन्ने बित्तिकै अस्तव्यस्त मध्येको एउटा क्षेत्र, थुप्रै हिसाबले समस्याग्रस्त, थुप्रै कारणले समस्याग्रस्त, थुप्रै कारणले समस्या समाधान हुन नसकेको क्षेत्रको रूपमा शिक्षा क्षेत्रलाई लिइन्छ।
हो
जबकि शिक्षा भनेको एउटा समाज परिवर्तनको, समुन्नत समाज निर्माणको या सबै भनौँ न सौहार्द शान्तपूर्ण समाज निर्माणको एउटा सबैभन्दा बलियो आधारको रूपमा लिइन्छ। विश्वव्यापी मान्यता यही छ।
हो
तर नेपालको शिक्षा क्षेत्र भने अस्तव्यस्त नै रहेको अवस्था छ। शिक्षा क्षेत्रको पनि अलिकति फरक आयामको एउटा कुराकानी गरौँ।
हो,
विश्वव्यापीकरण शिक्षा क्षेत्रमा पनि भइरहेकै छ होइन। नेपालका विद्यार्थी विदेशमा पढ्न जाने, विदेशी विद्यार्थीहरू अरू विभिन्न मुलुकहरूमा पढ्न जाने, इभन नेपालमै पनि पढ्न आउने क्रम पनि बिस्तारै बढिरहेको छ।
पढ्न आउने क्रम छ
र यो क्रम नेपालमा पनि विगत केही वर्षदेखि सुरु हुँदै आयो र नेपालमा सञ्चालन भएका उच्च शिक्षा प्रदायक शिक्षण संस्थाहरू पनि विदेशका विभिन्न प्रतिष्ठित विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन हुने क्रम बढेको छ। अहिले नेपालमा 59वटा कलेजहरूले विदेशी विश्वविद्यालयको सम्बन्धन प्राप्त गरी शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तर विभिन्न अध्ययन प्रतिवेदनले चाहिँ विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका कलेजहरूले नियम नीति या सरकारले तय गरेका शर्तहरू पालना गर्न सकेनन्, कानुनको पूर्ण पालना गर्न सकेनन् भन्ने आवाज उठ्दै जाँदाखेरि चाहिँ शिक्षा मन्त्रालयले केही समय अगाडि अध्ययन गर्न समिति गठन गरेको थियो र त्यो समितिले गरेको अध्ययनको प्रतिवेदन सार्वजनिक भएको छ।
कानुनहरू।
प्रतिवेदनमा भनिएको छ कि विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका कलेजहरूले पूर्णतया सरकारले तय गरेको शर्तको, नियमको, कानुनको पालना गरेका छैनन् भनेर।
हो मातृका, तिमीले भने जस्तो लगभग 59 कलेजेसहरूभन्दा बेसीले फरेन एजुकेसनल प्रोग्राम्सहरू चाहिँ नेपालमा चाहिँ अफिलिएसन फ्रम भेरियस युनिभर्सिटिजबाट काम गरिरहेको छ। तर यही कलेजेसहरूको रिपोर्ट्सहरू पनि हेर्ने हो भने भिन्न भिन्न कलेजेसमा आउने स्ट्यान्डर्ड र गाइडलाइन्सको जुन कुरा पनि गरिरहेको हुन्छौँ, यो चाहिँ हाम्रो नेपालको एजुकेसनको लको हिसाबले चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ धेरै अफिलिएसन्समा चाहिँ काम नगरिरहेको र स्पेसली लङ टर्म हुनुपर्ने जुन एजुकेसनल लजहरूको कुरा गरिरहेको हुनुपर्छ। स्पेसली फरेन एजुकेसनको हामी जब कुरा गरिरहेको छौँ, फरेन युनिभर्सिटिजहरूलाई एफिलिएसनमा नेपालमा ल्याइरहने क्रम तिमीले भने जस्तो धेरै छ।
हो। अह
तर यसलाई कतै न कतै चाहिँ एउटा मापदण्डमा ल्याउने प्रयास गरे, सरकारले प्रयास गरे पनि एजुकेसनल इन्स्टिट्युसन्सहरूले यो चिजमा चाहिँ मापदण्डलाई फलो नगरिरहेको समस्या पनि देखिरहेको थियो।
अह हो।
तर यो समस्या देखे पनि यसमा कुनै सिरियसली एक्सन्स नलिएको देख्दाखेरि चाहिँ केही समय तिमीले समय अघि पनि जुन यो कमिटी गठन भयो, कमिटी गठन भइसकेपछि नै एउटा आशा पनि आयो कि यसबाट केही न केही चाहिँ यसको प्रतिवेदनहरू आउनेछ र यो प्रतिवेदन पनि छिटै नै सार्वजनिक पनि हुन्छ भनिराख्दाखेरि, यो चर्चा भइराख्दाखेरि स्पेसली यसले इम्प्याक्ट गर्ने स्पेसली फरेन युनिभर्सिटिजमा चाहिँ पढिरहेको, कोल्याब गरेर पढिरहेको विद्यार्थीहरू पनि यसको प्रतीक्षामा थिए।
हो।
कतै न कतै न्युज आउनु भनेको त्यति सबै विद्यार्थीहरू जो चाहिँ फरेन अफिलिएसन्समा पढिरहेको हुन्छन्, नेपालमै पढिरहेको हुन्छन्, कति विद्यार्थीहरू पनि छन्, त्यस्तो सबैजनालाई केही न केही हिसाबले पनि यसले गर्दाखेरि चाहिँ एक्जिक्युसनमा गइसकेपछि सहज पनि हुन्छ भन्ने पनि चर्चा भइरहेको छ।
हो। एकदमै त्यसका केही महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ विशेष गरेर परीक्षा प्रणालीमै प्रश्नहरू उठेको छ। प्रतिवेदनको अध्ययन अनुसार देखावटी परीक्षा दिन लगाएर या चाहिँ होइन एफिलिएसनहरू लिएर चाहिँ देखावटी रूपमा परीक्षा दिने र नतिजा निकाल्ने क्रम पनि भएको भन्ने पाइएको छ भनेदेखि नियमअनुसार छात्रवृत्ति प्रदान गर्नुपर्ने जुन सरकारले नियम तोकेको छ विभिन्न विधाहरूमा र ती कलेजहरूले चाहिँ छात्रवृत्ति पनि नियमअनुसार नदिएको, प्रदान नगरेको भन्ने पनि अध्ययनको निष्कर्ष छ।
एफिलिएसन्सहरू दिदिने।
अब यो अध्ययनलाई शिक्षा मन्त्रालयले अघि बढाउँछ, कारबाहीको दायरामा ल्याउनु पर्ने कलेजहरूलाई कारबाहीको दायरामा ल्याउने कोसिस पक्कै गर्ला।
हो
तर अब अफसोस नै भन्नुपर्छ, नेपालको राजनीतिक यो परिवर्तन उथलपुथल जसरी हुन्छ, एउटा शिक्षा मन्त्रीले अथवा शिक्षा मन्त्रालयले जस्तो एउटा निर्णय गर्छ, केही सराहनीय निर्णय गर्न खोज्छ, सराहनीय कामको थालनी गर्न खोज्छ, अब सरकार त्यो निर्णय कार्यान्वयन गर्ने तहमा त्यो सरकार सरकार रहँदैन, अर्को कुनै सरकार आउने सम्भावना देखिन्छ।
हो
भन्दाखेरि चाहिँ हामीलाई अन्यलता चाहिँ के हुन्छ भनेदेखि राम्रो कामको थालनी कसैले गर्यो भनेदेखि त्यो अघि नबढ्ने हो कि भन्ने जोखिम चाहिँ रहन्छ।
हो,
त्यस्तै अवस्था हुनसक्छ जस्तो देखिन्छ अहिले पनि।
पक्कै पनि एजुकेसन एकदमै सेन्सिटिभ कुरा पनि छ र यही एजुकेसनको लजहरू जुन निकालिएको छ, यही जुन प्रतिवेदनको हामीले कुरा सार्वजनिक भइसकेको छ, यही हिसाबले यदि एजुकेसनल इन्स्टिट्युसन्सहरूले आफ्नो फरेन अफिलिएसन्समा चाहिँ रुल्सहरू लजहरूलाई राम्ररी कानुन गर्न सकेन भने चाहिँ यसलाई सटडाउन पनि गर्न सकिन्छ पनि भनेर कुराहरू एकदम क्लियरली पनि यसलाई अनाउन्स गरिसकेको छ।
हो।
पक्कै पनि फरेन अफिलिएसन्स नेपालको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि सबैजना विदेश नेपालमा बस्ने विद्यार्थीको पनि भविष्यको पनि कुरा आउँछ, यसको प्रक्रियाहरूको पनि कुरा आउँछ। फरेन अफिलिएसन्सहरूको कोलाबोरेसन्स बढ्दो रूपमा पनि, तर बढ्दो रूपमा बढिराख्दाखेरि पनि यसलाई कन्ट्रोल, तर एक्ज्याक्टली कन्ट्रोलिङ मेकानिजम यदि एजुकेसन मिनिस्ट्री अफ एजुकेसनको स्ट्रङली कन्ट्रोलिङ मेकानिजम्सहरू अघि बढाउन सक्यो भने पक्कै पनि यसमा भइरहेको जस्तो पनि हामीले ग्याप्स र लुप्सको कुरा गरिरहेको छौँ, यो कतै न कतै समाधान हुन सक्छ।
यो एकदमै राम्रो कुरा हो, तर नियमसङ्गत हुनु पर्यो, होइन त?
किनकि समाधान गर्नको लागि हामीले एकअर्कालाई अकाउन्टेबल बनाउन सक्नुपर्ने हो र अकाउन्टेबल बनाउने कुरामा चाहिँ अहिले चर्चा भइरहेको छ पोखरा महानगरपालिकाको स्पेसली अख्तियारको कुरा, त्यसमा पनि चर्चा गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट छ।
एकदमै
किनकि अकाउन्टेबिलिटी कहिलेकाहीँ चाहिँ सरकारमै बसिरहेको भिन्न भिन्न हामीले स्थानीय सरकारको कुरा गरिराख्दाखेरि स्थानीयले लिएको कुनै पनि डिसिजन छ भने त्यो डिसिजन जहिले पनि राइटै हुनुपर्छ भन्ने छैन।
हो।
त्यो डिसिजन लिइसकेपछि त्यसलाई पनि चेक एन्ड ब्यालेन्स गर्ने सिस्टम भयो भने पक्कै पनि हामी काम गर्न र देशको जनताको हितको लागि काम गर्न पनि कतै न कतै त्यसमा अलिक सक्रिय पनि हुन सक्छौँ मातृका। र अहिले आइरहेको यो पोखराको एकदम इन्ट्रेस्टिङ अपडेट पनि छ, यसको बारेमा चर्चा गरौँ।
एकदमै अख्तियार पछिल्लो समय केही सक्रिय भएको जस्तो देखिएको छ। अख्तियारको चलायमान जुन कार्यशैली छ त्यो कार्यशैलीप्रति धेरैले विश्वास पनि व्यक्त गर्न थालेका छन्। अख्तियारले अवश्य केही गर्छ भन्ने त्यो सङ्केत पनि देखिएको छ। त्यस्तै भएको छ पोखरा महानगरपालिकामा अख्तियारले छापा मारेको छ र छापा मारेको विषय चाहिँ पोखरा महानगरपालिकाले विभिन्न समयमा गरेको नियम विपरीतका, कानुन विपरीतका केही कामहरू चाहिँ गरेको हुन सक्ने आशंका या त्यो प्रतिवेदन अध्ययनले त्यो देखाए पछाडि चाहिँ त्यस सम्बन्धी थप चाहिँ जानकारी लिनको लागि चाहिँ अख्तियारले छापा मारेको हो। विशेष गरेर पोखरा महानगरपालिकाभित्रको एउटा चर्चित अस्पताल मणिपाल शिक्षण अस्पताल जो निर्माण भयो, त्यो निर्माण हुँदाखेरि चाहिँ नक्सा पास नै नभइकन नियम विपरीत 19 करोड रुपियाँ राजस्व छुट दिएको महानगरपालिकाले छुट दिएको भन्ने विषय उठे पछाडि चाहिँ त्यस विषयमा थप अध्ययन गर्न, थप प्रमाणहरू अथवा यथेष्ट प्रमाणहरू जुटाउन र त्यसको अध्ययन खास रूपमा गर्नको लागि चाहिँ अख्तियारले छापा मारेको हो।
मणिपाल अस्पताल
र अध्ययन अहिलेसम्मको जानकारी अनुसार चाहिँ यो मणिपाल अस्पताल निर्माण भएको 30 वर्ष पुगिसक्दा पनि अहिलेसम्म पनि नक्सा पासको विवरण भनौँ न एउटा प्रमाणित विवरण चाहिँ अस्पतालसँग छैन या महानगरपालिकाले दिएको छैन, तर राजस्व छुट भने निरन्तर पाइरहेको छ।
र यो सँगसँगै अर्को पनि एकदमै चिन्ताको विषय पनि के हुन्छ भने पोखरा महानगरपालिकासँग जति पनि डकुमेन्ट्स र राजस्व हटाउने 19 करोड राजस्व हटाउने जुन कारणहरू उल्लेख गर्नुपर्ने छ त्यो योजनामा त्यति राम्ररी उल्लेख गरिएको छैन।
हो।
त्यो उल्लेख गर्न उल्लेख नभइसकेपछि पनि कसरी पास हुने कुराहरूमा पनि यसमा नै चर्चाको विषय भएर पनि आउँछ।
हो।
मात्रैका हाम्रो देशमा कहिलेकाहीँ चाहिँ हामीले जुन सरकारबाट चाहिँ काम जसरी जुन सिस्टममा बसेर काम गर्नुपर्ने हुन्छ त्यो सिस्टमले नै एक्चुअली सिस्टम कति फलो गरिरहेछ भन्ने कुरा पनि प्रश्न पनि जोडेर आइरहेको हुन्छ। र मणिपालको चाहिँ अनि यो 30 वर्षदेखि नै विवादमा परिरहेको जग्गाको जुन कुरा छ यो विवादमा राखेको र राजस्व तिर्नलाई इलिजिबल छ पोखराको यो मणिपाल अस्पताल चाहिँ अख्तियारले यो भनेर पनि स्ट्यान्ड लिइरहेको छ। राजस्व तिर्नलाई इक्वली यो यो अस्पताललाई इलिजिबल छ र कुनै प्रकारको पनि छुट दिन चाहिँ पाइँदैन भन्ने पनि अख्तियारको चाहिँ यो लागेको आरोप पनि छ नगरमा पोखरा महानगरपालिकालाई।
हो।
यही कुराहरूलाई नै केन्द्रित गरेर पनि छापा मारेको हो र छापा मारिराख्दाखेरि चाहिँ सबै मणिपाल अस्पतालसँग रिलेटेड जति पनि डकुमेन्ट्स छ के कारणले यसले चाहिँ यो ट्याक्स राजस्व हटाएको, छुट किन दिएको, यो सबै कारणहरूको विवरण पनि त्यति स्ट्रङ नआउँदाखेरि अख्तियारको केस अझै स्ट्रङ्गर हुँदै गइरहेको छ।
हो। एकदमै महालेखा परीक्षकको प्रतिवेदन 2079-80 आर्थिक वर्ष 79-80 मा आएको प्रतिवेदनले नै मणिपाल अस्पताललाई नियमअनुसार लाग्ने छुट राजस्व छुट दिन नमिल्ने भन्दै चाहिँ असुल उपर गर्नको लागि दिएको छुट चाहिँ असुल गर्नको लागि भनेर पनि निर्देशन दिएको छ भनेदेखि राजस्व छुट दिनुको आधार र कारण समेत नदेखिएको भनेर चाहिँ यस उप छिटो काम कारबाही अघि बढाउनको लागि चाहिँ निर्देशन दिएको छ र सुझाव पनि दिएको छ भने अब पोखरा महानगरपालिकाले यो विषयलाई कसरी अघि बढाउँछ, यदि यसअघि चाहिँ वर्षौँदेखि त्रुटि भएको हो भनेदेखि त्रुटिलाई कसरी सच्याउँछ र जनताको हितमा भनौँ न राजस्वको मामलामा कानुन विपरीत काम या निर्णय हुनु भनेको आम नागरिकको घाँस काटिनु सरह हो। त्यसकारण पनि आम नागरिकको हितलाई केन्द्रमा राखेर महानगरपालिकाले चाहिँ कसरी काम गर्छ, किनकि महानगरपालिका भनेको जनताको सबैभन्दा नजिक रहेको स्थानीय सरकार हो। त्यसकारण पोखरा महानगरपालिकाले चाल्ने आगामी कदम र अख्तियारले गर्ने अध्ययन र चाल्ने आगामी काम कारबाहीहरू कस्तो हुन्छन् भन्ने कुरामा चाहिँ धेरै नागरिकले चासो पनि व्यक्त गरेका छन्। पक्कै पनि राम्रो कामको थालनी हुनेछ र यसबाट चाहिँ भनौँ न यसअघि भएका बदमासीका श्रृङ्खलाहरू पनि रोकिनेछन् भन्ने आशा राख्न सकिन्छ।
हो, एउटा कुनै पनि सिस्टममा बसिसकेपछि गुड गभर्नेन्सको हामी कुरा गरिरहेको छ, त्यसलाई प्र्याक्टिस गर्नको लागि ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी सबसे महत्त्वपूर्ण हुन्छ र रुल अफ ल भन्ने कुरा फेरि पनि यो न्युजले हामी सबैलाई हाइलाइट गरिरहेको छ।
हो।
कोही पनि कानुनभन्दा माथि छैन, सबैजना कानुनको दायरामा नै पर्छ, त्यो चाहे महानगरपालिका नै किन होस्। यो मणिपालसँग जे भइरहेको अहिले सिचुएसन छ यो पनि छिटै रिजल्भ होस् र कसैले पनि यदि सरकारको लागि, सरकारको यो राजस्व जुन सरकारको लागि एकदमै महत्त्वपूर्ण पनि पार्ट रहेको इन्डिकेटर हो, जुन हामीले हाम्रो इकोनोमी र विकाससँग जोडेर गर्ने कुरा हो, यसमा पनि एकदमै स्ट्रिक्टली यो चेक एन्ड ब्यालेन्स गरेको कारणले गर्दाखेरि कतै न कतै चाहिँ फेरि पनि एउटा गुड गभर्नेन्स सिस्टम मेकानिजम सबै चिजमा चाहिँ सबैजना हामी कानुनको दायरामा आउँछौँ भन्ने कुरालाई चाहिँ हाइलाइट गरिएको छ।
एकदमै हो।
मातृका विकासको कुरा गरिरहेको छौँ। विकासको लागि धेरै धेरै पूर्वाधारहरू हुन्छ, धेरै धेरै इन्डिकेटर्सहरू हुन्छ जुन हामीले त्यसमा काम गरिरहेको हुन्छौँ।
हो।
स्पेसली जब पनि हामी चाहिँ डेभलपमेन्ट प्लान्सको कुरा गर्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल सबसे पहिला हाम्रो दिमागमा आउँछ। 2015मा मिलेनियम, त्योभन्दा अगाडि जुन एमडिजी मिलेनियम डेभलपमेन्ट गोल छ त्यसलाई एकदम भव्यसँग नै यसलाई एउटा इन्डिकेटरको रूपमा युएनले अघि लगिरहेको थियो। तर एमडिजीले अझै इफेक्टिभ नभएर 2015मा एसडिजी गोल्सलाई चाहिँ निकालेर एकदम स्पेसिफिकली 17 एसडिजी गोल्स निकालेर चाहिँ यसमा चाहिँ संसारभरि नै को देशहरूलाई सँगै ल्याएर युएनले यसमा कसरी काम गराउन सकिन्छ भनेर चाहिँ काम गराउने प्रयास सुरु भयो।
हो। हो।
2015देखि कोभिडको अघिको समयसम्म जसरी यसको काम भइरहेको थियो, कतै न कतै चाहिँ यसको जुन लक्ष्य थियो 2030सम्म पाउनुपर्ने लक्ष्य जुन छ यो लक्ष्यतिर पनि पुग्न सकिन्छ भन्ने एउटा एकदम अप्टिमिस्टिक सोचसँग सुरु भएको यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको अहिले अपडेट हेरिराख्दाखेरि हामी अब केही समय मात्रै छ, 6 वर्ष मात्रै बाँकी छ 2030सम्म पुग्नलाई। तर 2030सम्म पुग्नको लागि अहिलेसम्मको रिजल्ट हेर्ने हो भने फेरि एसडिजी गोल्सको उपलब्धिको भनेपछि त्यो त्यति राम्रो छैन, अलिक डिसपोइन्टिङ नै रहेको छ।
एकदमै यो 15 वर्षको अवधि तोकेर चाहिँ तत्कालीन समयमा सन् 2015मा चाहिँ विशेष गरेर गरिबीको उन्मूलन गरी मानव र पृथ्वीको समृद्धिको लागि भन्ने विभिन्न 17वटा लक्ष्यहरू राखेर तय गरेर चाहिँ संयुक्त राष्ट्र सङ्घको 193वटा सदस्य राष्ट्रहरूले सामूहिक रूपमा हस्ताक्षर गरेका थिए दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि हामी सबै एकजुट हुनेछौँ, हामी सबैले आफ्नो ठाउँबाट प्रयास गर्नेछौँ भनेर 17वटा लक्ष्यमध्ये आधा लक्ष्यहरू न्यूनतम वा मध्यम प्रगतिको अवस्थामा रहेका छन्। समग्रमा हेर्ने हो भनेदेखि जम्मा 17% लक्ष्य मात्रै आशावादी चाहिँ आँकडामा रहेका छन् या 17% लक्ष्य मात्रै चाहिँ सही ट्र्याकमा रहेको भन्ने एउटा नयाँ अध्ययनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत नै भएको एउटा अध्ययन हो र जम्मा अब यो दिगो विकास लक्ष्य प्राप्तिको लागि छुट्याइएको 15 वर्ष समयमा जम्मा 6 वर्ष बाँकी छ होइन।
6 वर्ष।
बिचमा कोभिडले डिस्टर्ब त गर्यो, तर कोभिड मात्रै यसको कारण भने होइन। थुप्रै खालका युद्धहरू जो अहिलेसम्म पनि भइरहेका छन्, देशभित्र हुने आन्तरिक द्वन्द्व होइन, गृहयुद्धका कुराहरू अफ्रिकाका थुप्रै मुलुकहरूमा एकदमै पोस्ट कोभिडको असर सँगसँगै चाहिँ देशभित्र हुने आन्तरिक गृहयुद्धका कुराहरू, थुप्रै खालका राजनीतिक अस्थिरताका कुराहरू लगायत दुई देशबीच हुने अन्तर्द्वन्द्व र क्रान्ति या युद्धका कुराहरूले पनि दिगो विकास लक्ष्यका थुप्रै लक्ष्यहरू प्राप्त गर्ने दिशामै जानको लागि एउटा धक्का चाहिँ दिइरहेको अथवा व्यवधानको रूपमा चाहिँ ती विषयहरू प्रस्तुत भइरहेको अवस्था छ।
पोस्ट कोभिड सिचुएसन अलि हार्स नै थियो वर्ल्डको लागि, वर्ल्डको इकोनोमीलाई नै।
त्यसकारण पनि दिगो विकास लक्ष्य समयमा समयभित्रै सम्पूर्ण लक्ष्य प्राप्त हुने भन्ने यो सम्भावना चाहिँ असाध्यै न्यून देखिएको छ अहिले।
हो, पक्कै पनि मातृका, तिमीले भने जस्तो नेपाल पनि एसडिजी गोल्सलाई चाहिँ यसलाई एक्टिभली लिएर जानुपर्छ भनेर देश देशमा पनि हेर्ने, नेसनल पोलिसिज लेभलमा पनि यसलाई कसरी चाहिँ इन्डिकेट गर्न सकिन्छ भनेर चाहिँ यसलाई सँगसँगै ब्यालेन्स गरेर चाहिँ प्रोग्रेस इन्डिकेटर्सदेखि ल्याएर गिबल मोनिटरिङ अफ एसडिजीको इम्प्लिमेन्टेसन कसरी भइरहेको छदेखि ल्याएर चाहिँ ओभरअल एसेसमेन्टमा पनि एकदम युएनले एकदम एक्टिभली पनि यसमा काम गरिरहेको छ। बजेट्सहरू छुट्याएर पनि काम गरिराख्दाखेरि पनि 2030सम्म हामीले अघि जुन दिएको अमाउन्ट नम्बर छ, त्यसमा लगभग 80% नै काम चाहिँ होला जस्तो छैन, अचिभ हुँदैन भनेर पनि भनिसकेको छ।
हो, बढीमा 20% मात्रै पुरा हुन्छ भन्ने देखिन्छ।
20% मात्रै बढीमा त्यो 6 वर्षको समयमा भनेर।
हो,
त्यसले गर्दा स्पेसली पोभर्टीको कुरा पनि गर्ने हो भने, जिरो हङ्गरको जुन हङ्गरको कुरा गर्ने हो भने नि पहिलाको भन्दा यो 2015 specially post COVID situation double the numbers पनि भएर गएको छ। जस्तै युएनको त चिन्ताको विषय त यो बनाएको नै छ, तर सँगसँगै संसारको नै डेभलपमेन्ट विकास हुनुपर्ने हामीले जुन स्पिडको कुरा गरिरहेको छौँ, त्यो स्पिडमा पनि कतै न कतै चाहिँ एकदमै नै स्लो पनि भइरहेको छ।
एकदमै
नेपालको मात्रै कुरा होइन, संसारको इकोनोमी नै एक तरिकाले हेर्ने हो भने पोस्ट कोभिड सिचुएसन, वार सिचुएसनले गर्दाखेरि हामीले चर्चा गरि नै रहेको हुन्छ यो बारेमा पनि।
हो,
यसले गर्दा इम्प्याक्ट देखिरहेको हुन्छ र impact specially sustainable development goal जुन चाहिँ एकदमै नै एक्टिभली र भव्यसँग यसको जुन सुरुवात भयो, यो अहिलेसम्म आउँदाखेरि यसको फिगर्स रियली डिसपोइन्टिङ छ। तर यो डिसपोइन्टिङ भए बापत पनि यो 6 वर्षमा देख्न सक्ने एटलिस्ट 20%सम्मको रिच भए पनि केही न केही उपलब्धि र त्यसपछि किन हुन सकेन भन्ने कुराहरू पनि चर्चा भएर नै जान्छ। किनकि क्लाइमेट रेजिलियन्स हेर्ने हो भने मात्रै हामीले हाम्रो अगाडि नै सबै देखिरहेको छौँ, एकदम यसको इम्प्याक्ट एकदमै धेरै भइरहेको छ।
हो, हो,
क्लाइमेट चेन्जले गर्दाखेरि वर्षा एकदम बढिसकेको छ, फ्ल्यास फ्लड्सहरूको इम्प्याक्ट देखिरहेको छौँ, टेम्परेचर राइजिङ हो, टेम्परेचर राइजिङ छ होइन।
समयमा समयमा बर्सात हुँदैन होइन।
एन्टार्क्टिकाको साइड्सहरूमा हेर्ने हो भने पनि त्यहाँ लाइफ्सहरू त्यत्तिकै नै इम्प्याक्ट भइरहेको छ।
हो,
सो यो सबै इम्प्याक्ट देखिराख्दाखेरि पक्कै पनि अझै पनि हामीले चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टदेखि लिएर सस्टेनेबल डेभलपमेन्ट गोल्सको जुन पनि एजेन्डाहरू छ, त्यति सिरियसली लिएर मनन गर्न सकिरहेको छैन। यो हरेक नेसन्सलाई लागु हुन्छ, किनकि सस्टेनेबल डेभलपमेन्ट्स भिन्न भिन्न देशको भिन्न भिन्न देशहरूले नै यसमा चाहिँ यसलाई सिग्नेचर गरेर यसमा इनिसिएटिभ ल्यायो भनेपछि सबै देशहरू यो गोलतिर पुग्न पनि फेल भइरहेको छ।
हो,
त्यो आफ्नो आफ्नो देशको कारणले गर्न सक्ने ले गर्दा पनि हुन्छ, तर there is no planet B भन्ने कुरा पनि फेरि पनि यो अपडेटले चाहिँ हामीलाई फेरि रिमाइन्डर गर्छ।
हो,
र अहिलेदेखि हामी एक्टिभली के गर्न सकेनौँ भने पछिसम्म हेर्ने हो भने यो रिजल्ट र यो जुन तथ्याङ्क आइरहेको छ, यो अझै पनि हाबी हुन सक्छ।
एकदमै एकदमै गरिबी न्यूनीकरणलाई मुख्य रूपमा एजेन्डाको रूपमा राखिएको, लक्ष्यको रूपमा राखिएको यो दिगो विकास लक्ष्यमा सन् 2022 को तथ्याङ्क हेर्ने हो भनेदेखि सन् 2022मा मात्रै 22सम्ममा मात्रै थप 2 करोड 30 लाखजना चाहिँ चरम गरिबीमा धकेलिएको भन्ने तथ्याङ्क आएको छ। सँगसँगै तिमीले भने जस्तै अहिलेसम्मकै सबैभन्दा तातो वर्षको रूपमा रह्यो सन् 2023, त्यो पनि एउटा कारण हो दिगो विकास लक्ष्य प्राप्त नहुने अवस्था या एकदमै कम हुने अवस्था बन्नुमा।
हो,
र सँगसँगै चाहिँ थुप्रै देशहरूमा जारी युद्ध, द्वन्द्व, सङ्घर्षका कारणले चाहिँ मानिसहरूको मृत्यु हुने सङ्ख्या र घाइते हुने सङ्ख्या बढ्नु, यो कारणले पनि चाहिँ दिगो विकास लक्ष्य प्राप्त हुने दिशामा अघि बढ्न सकेको छैन। नेपालमा पनि थुप्रै खालका यी भनिएकै कारणहरूमध्येका थुप्रै कारणहरू नेपालभित्र पनि विद्यमान छन् र दिगो विकास लक्ष्य प्राप्तिमा नेपालको पनि सहभागिता त्यति बलियो हुन सकिरहेको छैन।
पक्कै नै।
विशेष त नेपालको चाहिँ राजनीतिक अस्थिरता नै सबैभन्दा प्रमुख कारण र आर्थिक मन्दी, त्यसको कारणले देखिएको आर्थिक मन्दी, बजार चलायमान हुन सकेको छैन लगायतका थुप्रै कारणहरूले नेपालले पनि थुप्रै खालका समस्याहरू बेहोरिरहेको छ। र यो प्रसङ्गपछि फेरि लिँदैछौँ कमर्सियल ब्रेक। ब्रेकपछि अरू अन्तर्राष्ट्रिय स्तरका केही विशेष प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब अपडेट लिउँ जसले गर्दाखेरि स्पेसली स्टुडेन्ट्स नेपालमा मात्र नभइकन संसारभरिको स्टुडेन्ट्सलाई इम्प्याक्ट गरिरहेको हुन्छ। हामी जब पनि पढ्ने कुरा गर्छौँ नेपालमा सबसे पहिलो नाम actually United States of America भन्दा पनि अस्ट्रेलिया हाम्रो लागि एकदमै नै एक्टिभ रहेको छ। स्पेसली नेपाली स्टुडेन्ट्सहरूको लागि के गर्ने त पढाइसकेपछि भनेपछि स्पेसली +2 पढ्दा पढ्दै या ब्याचलर सकिसकेपछि हाम्रो सबैजनाको चाहिँ करियर र भन्दाखेरि एक्ज्याक्टली अस्ट्रेलिया पहिलो रोजाइमा छ, किनकि अस्ट्रेलियाले केही समय निकै सजिलो सजिलो पनि इन्भाइरोमेन्ट बनाइदिएको थियो, किनभने हामी गएर पढ्नको लागि फरेन स्टुडेन्ट्सहरूलाई welcome गर्ने वातावरण निकै राम्रो थियो।
उच्च शिक्षा कहाँ लिने भन्दा अस्ट्रेलिया पहिलो रोजाइमा छ होइन? हो।
तर पोस्ट कोभिड सिचुएसन अस्ट्रेलियालाई पनि समस्या धेरैवटा गाह्रो भइरहेको समय आइराख्दाखेरि पनि इन्टरनेसनल स्टुडेन्ट्सलाई लिएर निकै नै केही टाइमदेखि एकदमै अलिकति ब्रुटल ब्रुटल चाहिँ डिसिजन्स लिइराख्दाखेरि अर्को झनै गाह्रो अवस्था लिएर आइदिएको छ, जहाँ चाहिँ अस्ट्रेलिया गभर्मेन्टले चाहिँ के अनाउन्स गरेको छ भनेर भन्दाखेरि चाहिँ $710 पर्ने स्टुडेन्ट भिजा, इन्टरनेसनल स्टुडेन्टलाई पर्ने $710 को भिजा फी यही जुलाई 1देखि यसलाई डबल गरेर अस्ट्रेलियन डलर 1600 रुपिसमा चाहिँ यसलाई डलर्समा चाहिँ यसलाई कन्भर्ट गरिएको छ, जुन भनेको 125%को जम्प लिएर प्रिभियस इयरभन्दा 125%को जम्प लिएर मातृका यत्रो ठुलो रकम बनाएको छ, जसले गर्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्ट पढ्न जानेहरूलाई निकै नै ठुलो भार हुन्छ, किनकि $710बाट $1600 भनेको निकै ठुलो ग्याप रहेको छ र जसको चर्चा अहिले भइरहेको छ। इन्टरनेसनल स्टुडेन्ट्सहरूले आफ्नो आफ्नो पर्सपेक्ट राखिरहेको छन्, यसमा आफ्नो निराशा पनि जनाइराख्दाखेरि चाहिँ अफिसियल गभर्मेन्टले चाहिँ के भनेर भनेको छ नि, यो गर्नुको कारण चाहिँ अस्ट्रेलियामा भ्याल्यु अफ एजुकेसनको जुन इन्टिग्रेसन छ त्यसलाई बढाउनुको लागि, यसको भ्याल्यु जुन कुनै समयमा घटिरहेको र यसको भ्याल्यु एथिक्स र इन्टिग्रेसन स्पेसली एजुकेसनको लागि चाहिँ एउटा रियल एजुकेसनलाई सपोर्ट गर्नको लागि लिएको निर्णय पनि भनेर अस्ट्रेलियन गभर्मेन्टले भनिरहेको छ।
र तुलना गर्ने हो भनेदेखि नेपाली विद्यार्थीको रोजाइमा पर्ने अन्य मुलुकहरू अमेरिका, क्यानाडाको तुलनामा चाहिँ अस्ट्रेलियाको भिजा एप्लिकेसन शुल्क असाध्यै महँगो देखिन्छ। अब बढे पछाडि त झन् महँगो होइन, यसअघि नै महँगो थियो।
हो,
तुलना गर्दाखेरि चाहिँ क्यानाडामा नेपाली विद्यार्थीहरूले अथवा इन्टरनेसनल स्टुडेन्टहरूले अप्लाई गर्दाखेरि लाग्ने भिजा एप्लिकेसन शुल्क जम्मा अस्ट्रेलियन डलरमा हिसाब गर्दाखेरि 165 हो भनेदेखि अमेरिकाको लागि अप्लाई गर्दाखेरि जम्मा 280 अस्ट्रेलियन डलर लाग्छ। तर अब अस्ट्रेलियाको लागि अप्लाई गर्दाखेरि चाहिँ $1600 लाग्ने भएको छ। यसले अलिकति विद्यार्थीहरूमा, अस्ट्रेलिया अप्लाई गर्दै गरेका विद्यार्थीहरूमा चाहिँ केही निराशा पक्कै छाएको छ। तर हामी आशा राख्छौँ अस्ट्रेलिया जस्तो विकसित मानव विकास सूचकाङ्कमा असाध्यै अगाडि रहेको मुलुकले सबै कुरा अध्ययन गरेर केही सकारात्मक परिणामकै लागि यो निर्णय गर्यो होला भन्ने आशा राख्न चाहन्छौँ।
हो, पक्कै पनि
भन्दै अब आशाको कुरा त हामी गर्छौँ, थुप्रै कुराहरूले हामीलाई आशा दिलाउँछ। तर संसारमा एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि धेरै कुराहरूले अहिले यतिखेर विश्वमा रहेका नागरिकहरूलाई, मानिसहरूलाई चाहिँ निराश बनाएको छ, बेचैन बनाएको छ। नकारात्मक भावनामा वृद्धि हुने थुप्रै कारणहरू देखिएका छन् र नकारात्मक भावना बढिरहेको भन्ने एउटा निष्कर्ष एउटा अध्ययनले देखाएको छ।
हो,
विशेष गरेर यो ग्यालप रिसर्च इन्स्टिच्युट जसले यही सम्बन्धी अध्ययन गर्छ निरन्तर रूपमा र सन् 2022मा गरिएको एउटा सर्वेक्षणको नतिजा निकालेको छ र त्यो सर्वेक्षण अनुसार चाहिँ 10 मध्ये 4 जना वयस्क उमेरका व्यक्तिले चाहिँ आफूलाई प्रशस्त रूपमा चिन्ता भएको र एकदमै तनाव हुने गरेको बताएका छन्। भन्दाखेरि चाहिँ यो विश्वमा अहिले यतिखेर खुसी हुने भन्दा दुखी हुनेको सङ्ख्या पनि बढिरहेको हो कि होइन, बिस्तारै खुसी हुने भन्दा दुखीको सङ्ख्या चाहिँ बढ्ने हो कि जस्तो देखाएको छ यो अध्ययनले।
हो हो। यो अध्ययन पढिराख्दाखेरि मात्रै एकदमै इन्ट्रेस्टिङ यसमा आएको स्ट्याटिस्टिक र रिपोर्टहरू पनि छ।
हो।
मान्छेले घाँस बाँस कपासको लागि पहिलाको लडाइँ हुन्थ्यो भने त्यो घाँस बाँस कपासको फुलफिलमेन्ट भए बापत पनि यो एन्जाइटीको कुरा गरिराख्दा, नेगेटिभिटीको कुरा गरिराख्दाखेरि यो बढ्दो रूपमा नै देखिरहेको छ भनेपछि कारण के के हुन सक्छ त भन्ने कुरा गरिराख्दाखेरि पनि यसमा आउँछ टेक्नोलोजी सँगसँगै आएको रिभोल्युसनको, जसमा हामी सोसियल मिडियाको कुरा गरिरहेको हुन्छौँ, इन्टरनेट र ओभर इन्फर्मेसन र एक्सेसको पनि कुरा गरिरहेको छ। अहिले हामीसँग जे चिज भन्यो हाम्रो हातैमा छ, सबै चिज हाम्रो वरिपरि नै भइरहेको हुन्छ मातृका।
हो।
त्यो भएर हामीले जुन बेसिक निड्सहरू पहिला कुनै टाइममा हाम्रो चाहिँ खाना, कपडा, लुगा होइन, कसरी आफ्नो दैनिक एउटा बेसिक बेसिक एउटा सिक्योरिटीको कुरा हुन्थ्यो भने अहिले त्यसबाट पनि बाहेक धेरैवटा इन्डिकेटर्स भएको छ एउटा ह्याप्पी लाइफलाई इन्डिकेट गर्नको लागि।
हो। हो।
तर त्यो ह्याप्पी लाइफमा सबै चिज त सम्पूर्ण हुन सकिरहेको छैन, किनकि वर्ल्ड यति छिटो चेन्ज भइरहेछ, यति फास्ट चेन्ज भइराख्दाखेरि यो धेरै चिज भएको कारणले गर्दाखेरि पनि खुसी केमा हुने, दुखी केमा हुने भन्ने कुराको पनि क्ल्यारिफिकेसन नभएर पनि नेगेटिभिटी पनि बढ्दो रूपमा रहेछ भनेर मैले स्टडी पढिराख्दाखेरि म निकै पनि एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो र कतै न कतै हामी सबैले रिलेट पनि गर्न सक्छौँ।
हो। हो।
पक्कै पनि हाम्रो इन्डिकेटर्स यति धेरै भइसकेको छ ह्याप्पिनेसको कि त्यसको कुनै पनि तरिकाको एक तरिकाले लिमिटेसन्स नै छैन। एकदमै लिमिटेसन्स नभएर हामीले कतै न कतै चाहिँ एउटा पोजिटिभ लाइफ र पोजिटिभ आफ्नो लागि एउटा अचिभमेन्ट गोल्स राखिराख्दाखेरि कतै न कतै टक्सिक पनि भइरहेको छ, जसको हानि हामी सबैलाई भइरहेको छ। सो यो एकदमै यो अध्ययन जुन भएको छ, यो अध्ययनले फेरि पनि हामी मानव कति चेतनशील छ आफूप्रति लिएर, आफू सँगसँगै त्यही आफ्नो जीवनलाई लिएर सँगसँगै वरिपरिको सराउन्डिङ पनि हामीले कस्तो बनाइरहेको छौँ भन्ने कुरामा नि यसले धेरैवटा कुरालाई पनि जोड दिएर आइरहेको छ।
एकदमै विकास भएको सूचना प्रविधि, सोसल मिडिया र विशेषतः तपाईँ हामीसँगै जोडिएको विषय पनि छ प्रिया, मिडियासँग पनि जोडिएको विषय छ।
हो।
एकदमै चाहिँ नकारात्मक समाचारहरू फैलिनुले पनि मानिसहरूमा निराशा छरिरहेको छ भन्ने यो अध्ययन प्रतिवेदनले पनि देखाएको छ। हामीले ग्रहण गर्ने सूचना सामग्रीमा पनि त्यो भनौँ न त्यहाँ नकारात्मक कुराहरू आउँदाखेरि पनि त्यसले हामीलाई निराश बनाइरहेको छ भनेदेखि युद्ध, महामारी, जलवायु परिवर्तन, दुर्घटना लगायतका समाचारहरूले पनि मानिसमा नकारात्मक भाव बढी ल्याउने गरेको भन्ने अध्ययनले निष्कर्ष निकालेको छ। जे होस् तपाईँ हामी जहाँ छौँ, जे गर्दैछौँ, आफूमै खुसी खोज्ने, आफूले गर्ने काममा खुसी खोज्ने एउटा अभ्यास गर्न थालियो भनेदेखि पक्कै यो डाटामा हामी पर्ने छैनौँ, होइन?
पक्कै पनि। र खुसी हुने कुरा गरिराख्दाखेरि भिन्न भिन्न कारणले हामी आफू त आफूलाई खुसी बनाइराख्दाखेरि यो अर्थलाई पनि खुसी बनाउने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जहिले पनि हामीले कुरा गरिरहेको हुन्छौँ प्लास्टिकको युजलाई सकेसम्म कम गरौँ, आफ्नो ब्याग्स आफै क्यारी गर्ने अनुरोध गर्दै आजको यो दिन पनि विशेष छ, International Plastic Bag Free Day. जुलाईको मन्थलाई चाहिँ प्लास्टिक ब्याग फ्री डे भनेर सेलिब्रेट गरिन्छ। ब्याग फ्री वर्ल्डले यसको इनिसिएटिभ लिएर सुरु गरेको थियो। किन भनेर भन्दाखेरि चाहिँ प्लास्टिकको कन्जम्सन संसारमा यति बढिसकेको छ, यसले सी लाइफ, मरिन लाइफमा त इम्प्याक्ट गरेको नै छ, तर सानो सानो यसको चाहिँ फाइबर्सले गर्दाखेरि चाहिँ सानो सानो हामीले नदेखिने गार्बेज र पल्युसनको कारणले गर्दाखेरि चाहिँ संसारभरिको पानीदेखि ल्याएर यो प्लास्टिकले गर्ने जुन चाहिँ कहिले पनि डिकम्पोज पनि हुँदैन, यसले गर्दा पोल्युसन पनि बढिरहेको छ।
हो,
यसैले यो महिनाभरि हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरूलाई कि सकेसम्म प्लास्टिकको प्रयोग किन गर्ने, एउटा ब्याग किन्ने, अलिकति धेरै मूल्य पऱ्यो भने एउटा ब्याग किन्ने, तर त्यो ब्याग जताततै आफू सामान किन्न गइराख्दाखेरि त्यही नै ब्यागको प्रयोग गरेर सकेसम्म सिङ्गल युज प्लास्टिकको प्रयोग चाहिँ एकदमै कम गर्नु हुने अनुरोध दिन चाहन्छौँ। र यसमा प्लास्टिक ब्याग फ्रीको बारेमा हामी अझै चर्चा गर्छौँ। आजको यो दिनको शुभकामना।
एकदमै शुभकामनासँगै अब इतिहासतिर लाग्यौँ। इतिहासमा निकै महत्त्वपूर्ण दिनहरू छन् आज। 1962को कुरा गर्दाखेरि चाहिँ एउटा निकै चर्चित मुलुकबाट स्वतन्त्र भएको दिन थियो आज। अल्जेरिया भन्ने देश फ्रान्सबाट चाहिँ आजकै दिन सन् 1962 जुलाई 3 तारिकको दिन स्वतन्त्र भएको थियो। आधिकारिक रूपमा 132 वर्षसम्म फ्रेन्च रुल अन्तर्गत रहेको अल्जेरिया 1962देखि स्वतन्त्र देशको रूपमा अघि बढेको थियो।
र इतिहासमा आजको दिन जन्मदिन स्पेसल पनि छ। आज 1980को दिनमा आजको दिन हरभजन सिंह इन्डियन क्रिकेटर, एकदम पपुलर इन्डियन क्रिकेटरको जन्मदिन रहेको छ भने त्यस्तै गरेर अर्को एकदमै पपुलर एक्टर, हामी सबैको फेभरेट 1962मा जन्मिएको टम क्रुजको पनि जन्मदिन रहेको छ, जहाँ चाहिँ American actor, writer, director Tom Cruise र टम क्रुजको जन्मदिन र आज जतिजना पनि हाम्रो गुड मर्निङ सो हेर्दै हुनुहुन्छ जतिजनाको पनि जन्मदिन रहेको छ, सबैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब कार्यक्रम गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी यस्तै रमाइलो प्रसङ्गहरू लिएर आएर हजुरहरूसँग भोलि बिहिबार फेरि पनि जोडिँदै गर्छौँ र हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन, हामीलाई माया दिँदै गर्नुहोला गुड मर्निङ नेपाललाई। अहिले बिदा दिनुहोला, धन्यवाद, नमस्ते।